लिन नछुटाउनु होला, मेरो त ठाउँ छ। र विदाई कार्यक्रमका लागि भाइ अशोक अर्याललाई म यसमा आमन्त्रण।
विदाई कार्यक्रमको पहिलो सत्र समापन भइसकेको छ। दोस्रो सत्रमा आदरणीय सभाध्यक्ष महोदय, यस कलेजका सम्पूर्ण गुरुवर्गहरू, मेरा सहपाठी विद्यार्थी साथीहरू र अहिले शहीद स्मारक कलेजमा अध्ययन गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा म अशोक अर्यालको तर्फबाट र सम्पूर्ण फोर्थ इयरको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। साँच्ची नै हरेक मान्छेलाई एउटा इच्छा हुन्छ आफ्नो शैक्षिक वातावरणलाई सुख र रमणीय बनाउने। त्यसको दौरान मैले शहीद स्मारक कलेजमा आफ्नो जीवनका 7वटा वसन्तहरू, 6वटा वसन्त, 6.5वटा वसन्तहरू यस कलेजमा व्यतीत गरेको छु। यस समयमा अथवा यस अवधिमा मलाई मेरो घर परिवारको जस्तो न्यानो माया, सम्मान, मर्यादा तथा अभिभावकको प्रदान गर्नुहुने र ग्रहण गर्नुहुने आदरणीय क्याम्पस प्रमुख सर, सहायक क्याम्पस प्रमुख सर, मेरा आत्मीय गुरुहरू, मेरा विद्यार्थी साथीहरू र मभन्दा जुनियर एवं सिनियर विद्यार्थी दाजुहरू र भाइ बहिनीहरूलाई म पुनः एकपटक मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद तथा नमन गर्न चाहन्छु। शहीद स्मारक कलेजमा 7 वर्ष बिताउँदा केही तिता मिठा अनुभवहरू सँगाल्ने, केही राम्रा केही तिता मिठा अनुभवहरू सँगाल्ने मौका मैले पनि पाएको छु। यस अवधिमा मलाई भित्रैदेखि मेरो हरेक खुसीलाई आफ्नो खुसी सम्झेर मेरा हरेक प्रगतिहरूमा रमाउँदै कलेजको खुसीलाई जोडेर मसँग न्यानो, सुमधुर एवं गहिरो सम्बन्ध स्थापित गर्न सहयोग गर्नुहुने आदरणीय मिलन मान महर्जन सरलाई म एकपटक पुनः नमन गर्न चाहन्छु। यस किसिमको वातावरण आगामी दिनमा पनि मैले महसुस गर्न पाऊँ। मलाई यहाँहरूको अनुभव अभिभावकको अझै खाँचो छ। कोही पनि एउटा ग्रेजुएट लेभल सक्दैमा सम्पूर्ण रूपमा सर्वोपरि भएको मानिँदैन। आफूलाई एउटा ब्याचलर लेभलको क्वालिफिकेसन पार मात्र गरेको हो, बाँकी जीवन मेरो तर्फबाट शहीद स्मारक कलेजमा हरेक समयमा हरेक अवधिमा यहाँहरूसँग सहपाठी सहकर्मित्व गर्न म तयार छु र यहाँहरूलाई हरेक समयमा पल पलमा सम्झिनेछु र मेरो खुसीलाई यहाँहरूको खुसीसँग साट्नेछु भन्ने म अठोट पनि गर्न चाहन्छु। वास्तवमै शहीद स्मारक कलेजको शैक्षिक वातावरण त यहाँहरूले बुझिसक्नु भएको छ, यसलाई म पुनः दोहोऱ्याउन चाहँदैन। यस अवधिमा मेरो व्यक्तिगत जीवनमा पूर्ण रूपमा सरोकार राखेर मलाई गाइडलाइन्स प्रदान गर्नुहुने आदरणीय नरसार श्रेष्ठ सर, देवेन्द्र पाठक सर, भूमिराज विष्ट सर लगायत सफल भट्टराई सर भर्खरै मैले यहाँ देखेको थिएँ। उहाँ सरहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु र मभन्दा अगाडिका साथीहरूलाई, दाजुहरूलाई पनि मैले सम्झिनै पर्ने हुन्छ। र शहीद स्मारक कलेजमा रहँदा हुनसक्छ एउटा परिवारमा बस्दा कहिलेकाहीँ नराम्रा अवसरहरू हुन सक्छन्, केही शैक्षिक वातावरणमा अलिकति कमजोरीपना आएको पनि हुनसक्छ। अहिले तत्कालीन समयमा अध्ययन गरिरहनुभएका विद्यार्थीहरूले त्यसलाई बुझेर राम्रोसँग अगाडि बढ्दै जानुभयो होला। एउटै परिवारमा भएका समस्याहरूलाई बाहिर नल्याइकन परिवारभित्रै समाधान गर्ने कोसिस गर्नुहोला। अन्य प्राविधिक तत्त्वहरूलाई पनि कलेजले आगामी दिनहरूमा पक्कै पनि सुधार गर्दै लानेछ। हामीहरूले 7 वर्ष शहीद स्मारक कलेजमा बिताउँदाको अनुभव अत्यन्त सुखमय रह्यो र आज शहीद स्मारक कलेजलाई।
यहीँनिर बिट मार्दै शहीद स्मारक कलेजको लागि मेरो इतिहास जीवनमा नभएर शहीद स्मारक कलेजबाट म आजबाट औपचारिक रूपमा बिदाई हुँदैछु। यस अवसरमा बिदाई शब्द आफैमा राम्रो शब्द होइन, दुखीका जलाई पनि लाग्छ, तर समय परिस्थितिले फेरि हामीलाई एक बनाउनेछ र कुनै समयमा शहीद स्मारक कलेजप्रति, शहीद स्मारक कलेजले मप्रति देखाएको सदाचारिता, मप्रति देखाएको मान सम्मानलाई मैले भित्रैदेखि मनन गरेको छु र त्यसलाई आगामी दिनमा मैले मेरा हरेक अवसरमा शहीद स्मारक कलेजलाई जोड्ने कोसिस गर्नेछु र म जहाँ पुग्छु त्यहाँ शहीद स्मारक कलेजलाई चिनाउने प्रयत्न गर्नेछु भन्दै म यहाँबाट बिदा हुन्छु। र एकपटक शहीद स्मारक कलेजमा मेरो शैक्षिक अवस्था अथवा मेरो शैक्षिक उपलब्धि हासिल गर्नको लागि सहयोग गर्नुभएकोमा सम्पूर्ण कलेज परिवार, यहाँहरू न्यानो साथ दिनुभएकोमा विद्यार्थी साथीहरू, अभिभावकत्व ग्रहण गरिदिनु भएकोमा गुरुवर्गहरूप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद भाइ अशोक अर्याललाई। बिबिएस तर्फबाट उत्कृष्ट विद्यार्थी, त्यस्तै गरेर अहिले निजामती सेवामा उहाँले सेवा गर्दै हुनुहुन्छ र एसएस कलेजबाट पास आउट भएर जानुहुने बिबिएस र बिए तर्फका विद्यार्थी भाइ बहिनीहरूलाई भविष्य अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र त्यस्तै गरेर बिए तर्फ आफ्नो कलेज अनुभव सुनाउन आउँदै हुनुहुन्छ बहिनी Purnima Limbu. Thank you so much ma'am. आज यस 29औं वार्षिक उत्सव सम्मान कार्यक्रम, पुरस्कार वितरण, स्वागत तथा विदाई कार्यक्रमका कार्यक्रम सभापतिज्यू, विशेष अतिथिज्यू, साथै अन्य अतिथि र यहाँ उपस्थित मेरा प्यारा प्यारा मित्रहरू अनि मेरा प्यारा भाइ बहिनीहरूलाई सर्वप्रथम म पूर्णिमा लिम्बूको तर्फबाट न्यानो अभिवादन, नमस्कार। शहीद स्मारक कलेज कीर्तिपुर स्थित यो विद्यालयले आफ्नो धेरै वर्ष बिताइसकेको छ र यहाँ म स्वयं पनि बिए थर्ड इयरसम्म अध्ययन गरेर आज विदाई भएर जाँदैछु र मैले यो स्कुल, यो कलेजबाट के सिकेकी छु भने हामीले शिक्षकबाट के लिन्छौँ? शिक्षक गुरुवर्गहरू उहाँहरू त केवल हाम्रो सिँढी हुन्, उहाँहरूले हामीलाई बाटो देखाउनुहुन्छ। जब हामी गलत बाटोमा जान चाहन्छौँ अथवा गलत बाटोतिर लम्किँदैछौँ त्यो हामीलाई थाहा हुँदैन, तर हाम्रो गुरुहरूले हामीलाई त्यो बाटो तिम्रो जाने बाटो होइन, तिमी यो बाटो जाऊ भनेर उहाँहरूले देखाउनुहुन्छ। त्यो हुन् गुरु, जसले हामीलाई नराम्रो होइन राम्रो पक्ष सिकाएर धेरै अघि बढ्नुपर्छ, धेरै अगाडि जानुपर्छ, धेरै उन्नति प्रगति गर्नुपर्छ अनि माथि गएर आफ्नो नाम बनाउनुपर्छ भनेर सिकाउनुहुन्छ। उहाँहरू हो गुरु र त्यस्तै गुरुहरू हुनुहुन्छ यो शहीद स्मारक कलेजमा। मलाई त्यस्तो लाग्छ, मेरो साथीहरूलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? सायद तपाईँहरूलाई पनि त्यस्तै लाग्नुपर्छ, किनकि मैले यो कलेजमा 3 वर्ष अध्ययन गरेँ। 3 वर्ष अध्ययन गर्दाखेरि सायद लाग्दैन कि मलाई एउटा पनि गलत कुरा यो कलेजले सिकायो अथवा गलत कुरा मैले यो कलेजको देखेँ। म यस अर्थमा यो कलेजको बयान गरिरहेको छैन कि म यो कलेजको विद्यार्थी हो, म दर्शक भएर सर्वसाधारण भएर हेर्ने हो भने पनि शहीद स्मारक कलेज एकदम राम्रो छ। हजुरहरूको अध्ययनको लागि, हजुरहरूले जुन आफूलाई बनाउन चाहनुहुन्छ त्यसको लागि एकदम राम्रो छ शहीद स्मारक कलेज। र हामीले यो 3 वर्ष, हाम्रा साथीहरूले यो 3 वर्ष अध्ययन गर्दा के कस्ता कामहरू गरे, कस्तो क्रियाकलापहरू देखाए भन्ने कुरा त शिक्षक शिक्षिकाहरूलाई अवगतै छ। सायद त्यो मैले यहाँ यो मञ्चमा उभिएर भनिराख्नु आवश्यक कलेज परिवार र शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो बिए थर्ड इयर विद्यार्थीको तर्फबाट धेरै धेरै धन्यवाद कलेज परिवार र शिक्षक शिक्षिकाहरूलाई। Thank you so much for your all kindness to the Shahid Smarak College. र यति भन्दै म यस मञ्चबाट ओझेल पर्न चाहँदै अझै हाम्रो कलेजले उन्नति प्रगति गर्दै जाओस् भन्ने शुभकामना पनि दिँदै यस मञ्चबाट ओझेल हुन चाहन्छु। हस्त, नमस्ते। Thank you. अनुभव सुनाएर जानुभयो र उहाँहरूले ब्याचलर पास गरेर आफ्नो कार्यथलोमा राम्रो सफलता प्राप्त गरोस्, यही शुभकामना उहाँहरू सबैजनालाई। त्यस्तै गरी हाम्रो क्लास 12बाट उत्तीर्ण हुनुहुने भाइ बहिनीहरूलाई पनि आज विदाई कार्यक्रम छ र क्लास 12 उत्तीर्ण भाइ बहिनीहरू पनि मञ्चमा अगाडि उपस्थित भएर मायाको चिन्ह प्राप्त गर्नुहुन अनुरोध गर्दछु। क्लास 12 पास आउट हुने भाइ बहिनीहरू मञ्चमा आएर टिका एवं खादा ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र हाम्रा आदरणीय प्रिन्सिपल सरलाई क्लास 12 पास आउट हुने भाइ बहिनीहरूलाई टिका खादा प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। क्लास 12 पास आउट हुने भाइ बहिनीहरू धीरेन्द्र न्यौपाने, हेमन्त कुमार जोशी, सुदीप खरेल, सुदीप भीमसेना, हरिश चन्द्र जोशी, जनकराज न्यौपाने, विनिता कुँवर, अनिल केसी, उमेश घरती मगर, सङ्गीता खत्री, अरुणा पन्थ, महेन्द्र जैसी, चिरञ्जीवी पौडेल, सन्दीप काफ्ले, अस्मिता नेपाल, सरस्वती पाण्डे, नवराज कुचारी, कविता गौतम, मुना घिमिरे, निर्जला तिवारी, बबिता तिमिल्सेना, सृजना दाहाल, यमप्रकाश विक, गीता देवी आचार्य, सोना अधिकारी, उरुषा श्रेष्ठ। क्लास 12 पास आउट हुने भाइ बहिनीहरू अगाडि आइदिनु होला, मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर अञ्जली श्रेष्ठ, रेजिना कार्की, सरिता तामाङ, गणेश भण्डारी, अलेख सिंह ठकुरी, प्रमिला बासुला, महादेव रोकाया, अस्मिता पुन, प्रदीप पदायत, सोमा कुमारी यादव, सृजना तामाङ, सन्देश चेम्जोङ, निला महर्जन, सृजना ढकाल, पूजा राई, उमेश सञ्जली मगर, सुरक्षा कुमार, अनिसा बस्नेत, अकिन्त जैसी, हिमाल तमत्ता, डबरू पल, विमला चलाउने, रश्मिका महर्जन, करिश्मा धामी, किशोर चौधरी भाइ बहिनीहरू अगाडि आइदिनु होला। सम्पूर्ण क्लास 12 पास आउट विद्यार्थीहरू भाइ बहिनीहरू अगाडि आएर टिका खादा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म्यानेजमेन्ट ह्युमेनिटिज एजुकेसनबाट सम्पूर्ण भाइ बहिनीहरू क्लास 12 पास आउट भाइ बहिनीहरू, क्लास 12 पास आउट भाइ बहिनीहरू आइदिनु होला अगाडि, टिका तथा खादाले सम्मान गरिदिनु हुन। क्लास 12 म्यानेजमेन्ट ह्युमेनिटिज एजुकेसनबाट पास हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आइदिनु होला। बाहिर कोही हुनुहुन्छ भने भित्र आएर खादा तथा टिका ग्रहण। बाहिर पनि कोही हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू क्लास 12 पास आउट अगाडि आइदिनु होला।
तहमा आउनुहुने भाइ सिकेन्द्र ढोकालाई डाँसमा आमन्त्रण गर्दछु र विदाई गर्न चाहन्छु भाइ तपाईँको लागि विदाई।
मरेर नगए हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथिगण र डेस्कमा आसीन सम्पूर्ण अतिथिवर्ग र मेरा आँखामा राखे पनि नबिझाउने मेरा विद्यार्थी साथीहरू, आज विभिन्न विभिन्न ठाउँ विभिन्न क्षेत्रबाट आफ्नो माध्यमिक शिक्षा सकेर यो एसएस कलेजलाई, शहीद स्मारक कलेजलाई विशेष गरेर आफ्नो उज्जवल भविष्य बनाउनुको लागि यस शहीद कलेजमा अध्ययनका लागि यहाँ उपस्थित हुने विद्यार्थीहरूलाई हृदयदेखि एसएस परिवारबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो एसएस कलेजमा विभिन्न आश भरोसा, एसएस कलेजप्रतिको माया बोकेर यो एसएस कलेजमा आफ्नो यो 4 वर्ष अध्ययन गर्नका लागि जुन आशा, जुन भरोसा, जुन विश्वास बोकेर तपाईँ यो शहीद कलेजमा आउनुभएको छ, त्यो आशा, त्यो भरोसा, त्यो विश्वास यो कलेजका गुरुवर, यो एसएस परिवार, म्यानेजमेन्ट कमिटीले तपाईँको आश र भरोसा मर्न दिने हुने छैन भन्ने म आशा व्यक्त गर्न चाहन्छु। शिक्षा भनेको तेस्रो आँखा हो, जुन हामीले दुईटा आँखा जन्मिने बित्तिकै पाएका हुन्छौँ, त्यो जीवन सार्थक बनाउनुको लागि त्यो दुईटा आँखा काफी छैन। जब जीवन सार्थक बन्छ तब तेस्रो आँखा शिक्षाको आवश्यकता पर्छ। त्यो शिक्षाको लागि, त्यो शिक्षा हासिल गर्नुको लागि यो एसएस कलेज तपाईँको सहपाठी बनेर, तपाईँको साथी बनेर तपाईँको आशलाई मर्न दिने छैन। यो।
आजको यस वार्षिक उत्सवको दोस्रो सत्रमा स्वागत तथा विदाई र पुरस्कार वितरण कार्यक्रम रहेको छ र खेलकुद कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने हाम्रा अफिसियल साथीहरू र स्टाफ सन्तोष महर्जन र त्यसै गरी हाम्रो शिशिर पौडेल भाइ र लगायतका विद्यार्थी टिम र हामीलाई ग्राउन्ड उपलब्ध गराएर सहयोग गर्नुहुने ल्याब स्कुल, त्यसै गरी इन्द्रायणी परिवार क्लब लगायत विभिन्न प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने महानुभावहरू सबैमा म कलेजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस खेलकुद प्रतियोगितामा विजयी हुने खेलाडीहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँको प्रतिभा अझ बढी प्रस्फुटन हुँदै जाओस्, भविष्यमा अझ प्रगति थप प्रगति गर्न सकोस् भन्ने म कलेजको तर्फबाट अपेक्षा गर्न चाहन्छु। र आजको कार्यक्रममा स्वागत तथा विदाई पनि भएकोले म कलेजमा नवागन्तुक विद्यार्थीलाई भित्री हृदयदेखि स्वागत गर्न चाहन्छु। कक्षा 11, बिबिएस, बिए, बिएसडब्लु र बिसिए प्रथम वर्षका विद्यार्थीलाई कलेजमा हार्दिक र न्यानो स्वागत गर्न चाहन्छु र तपाईँहरूले अपेक्षा गरेका अनुसारको शिक्षा प्रदान गर्न हामी शहीद स्मारक कलेज चाहिँ प्रतिबद्ध भएर लागिरहने पनि म यहाँ समक्ष अभिव्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम निर्धारित समयभन्दा धेरै ढिलो भइसकेको हुनाले कार्यक्रममा हामी धेरै नलम्ब्याइकन तेस्रो सत्रको लागि हामी जाँदैछौँ र यो दोस्रो सत्रको कार्यक्रम पनि ल यही सम्पन्न भएको घोषणा गर्दै म तेस्रो सम्पन्न कार्यक्रम सञ्चालन गर्ने अनुमति दिन चाहन्छु।